परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। प्रियहरू, म तपाईसँग आज एउटा दर्शनको विषयमा सेयर गर्न चाहन्छु जुन परमेश्वर मसँग फेरि बोल्नुभयो यो विषयमा, र जुन दर्शनद्वारा उहाँले बोल्दै हुनुहुन्छ यो कुरा सिरियस छ। म तपाईलाई आज फेरि अनिकालको विषयमा भन्न चाहन्छु, अझ बढी डिटेलमा, र यसको वास्तविकतामा हामीले हेर्नेवाला छौँ मेरा प्रियहरू, यो के हो र यो कसरी आउनेवाला छ र अनिकालबाट, आउन लागेको अनिकालबाट कसरी बच्ने, यस्तो के उपायहरू छ जो बाइबलका व्यक्तिहरूले अपनाए र यस्तो के उपायहरू छ जो हामीले अपनाउन सक्नेवाला छौँ र परमेश्वरले हामीलाई यो अनिकालको बेलामा कसरी सम्हाल्नेवाला हुनुहुन्छ हामीले त्यो सिक्नेवाला छौँ। आउनुहोस् हामी गहिराइमा हेर्न सुरु गरौँ। र कति व्यक्तिहरूले, कति गुरुबाहरूले, भाइ तपाईँले गर्नुभएको यो भविष्यवाणी त यो त पहिल्यै बाइबलमा छ, किन पहिले बाइबलमा भएको कुरा बोल्नु पर्यो? अनि पहिल्यै बाइबलले नै भविष्यवाणी गरेको छ, प्रभु येशूले स्वयं आफ्नै मुखबाट पनि कति कुराहरू बोल्नुभएको छ यस विषयमा, तपाईँले किन बोल्नु पर्यो, मसँग प्रभु बोल्नुभयो भनेर भन्दै हुनुहुन्छ। एकचोटि प्रभु बोल्नुभयो त्यसको मतलब फेरि बोल्नुहुन्न भन्ने छैन। प्रभु आफ्नै मुखद्वारा बोल्नुभएको कुराहरू पनि प्रभुले आफ्नो दासहरूद्वारा नै बोल्न चाहनुहुन्छ। मेरो काम सिम्पल यति हो, जे परमेश्वरले मलाई देखाउनु भयो र बोल्न लाउनु भयो त्यो म बोल्दैछु, अनि आशा गर्छु यसले तपाईँहरूमध्ये धेरैलाई मद्दत गर्छ। अनि हो, यो बाइबलमै लेखिएको कुरा हो। बाइबलमै लेखेको कुरा बोल्दा पनि विरोध हुन्छ, बाइबलमा नलेखेको कुरा त झन् बोल्नै हुन्न, कतिले त्यो पनि बोल्छन्, उनीहरूलाई पनि विरोध हुन्छ। ल ठिकै छ, बाइबलमा नलेखेको कुरा बोल्दाखेरि विरोध हुनु कुरा ठिकै हो, तर बाइबलमै लेखेको कुरा बोल्दा पनि यो त बाइबलमै छ त, तपाईँले किन भन्नु पर्यो? अनि बाइबल प्रचार नगरेर के प्रचार गर्ने त? बाइबल प्रचार गर्नलाई नै बोलावट मिलेको, बाइबलमै लेखेको कुरा बोल्नलाई नै बोलावट मिलेको। त्यही भएर धैर्य धारण गरेर न्याय गर्न हतार नगरेर सुन्नुहोस् चाहिँ मैले भन्दैछु। अनि तपाईँले त अन्धकार हुन्छ अरे, अनिकाल आउँछ अरे, यो हुन्छ अरे, त्यो हुन्छ अरे, त्यो त सबै वचनमै छ, यो त के बोल्नु परेको तपाईँले यस्तो? अथवा वचनकै कुरा बोलेको, प्रभुले तपाईँसँग केही भविष्यवाणीको कुरा बोल्नुभयो, केही दर्शन देखाउनु भयो भने तपाईँले त्यो दर्शन र परमेश्वरको पवित्र धर्मशास्त्र बाइबललाई समेटेर हेर्नुपर्छ। मैले देखेको दर्शन प्रभुको वचनको आधारित छ भने यो प्रभुबाट आएको दर्शन हो, मैले देखेको दर्शन प्रभुको वचन आधारित छैन भने यो प्रभुबाट आएको दर्शन होइन भनेर छुट्याउनको लागि वचनमै आधारित भएर हेरेको। कतिले भन्नुहुन्छ तपाईँको दर्शन त पहिले बाइबलमै छ, किन त्यो बाइबल तपाईँले बोलिराख्नु पर्यो, मान्छेले बाइबल पढेर थाहा पाइहाल्छ अरे। तपाईँले पनि किन बाइबल प्रचार गर्नुहुन्छ? मान्छेले बाइबल पढेर थाहा पाइहाल्छ, किन शनिबार सङ्गतिमा वचन बोल्नुहुन्छ? नबोल्नुहोस्, मान्छेले बाइबल पढेर थाहा पाइहाल्छ। सिम्पल कुरा हो। विरोध गर्नको लागि एउटा एउटा बहाना चाहिन्छ, जे पाइ भन्न थालेका छन् मान्छेहरूले। म भन्न चाहन्छु आदरणीय गुरुबाहरूलाई, सेवकहरू जो प्रभुको सेवकहरू हुनुहुन्छ, हो मैले यी भनेका कुराहरू बाइबलमा लेखिएको छ, अनि बाइबलमै लेखिएको कुरा दर्शनमा देखिँदैन भन्ने कसरी तपाईँले थाहा पाउनुहुन्छ? अनि के हामीले त्यो कुराहरू दर्शनमा देख्नुपर्छ जुन बाइबलमा लेखेको छैन? यसकारण यो कुरा साइडमा लगाउँ। म यति जान्दछु कि यो जे म बोल्नेवाला छु यसले मलाई र तपाईँलाई पनि आशिषित पार्नेछ र प्रभुले आफ्नो महिमा लिनुहुनेछ। अनिकालको विषयमा पवित्र धर्मशास्त्र बाइबलमा 96 चोटि लेखिएको छ। 96 चोटि अनिकालको विषयमा उल्लेख गरिएको छ बाइबलमा। अनि अनिकाल जुन आउनेवाला छ त्यो नयाँ कुरा होइन, पहिला पनि आएको थियो, तर पहिलाभन्दा पनि घोर अनिकाल हुनेछ। यति मात्रै भन्न खोजेको मैले। मैले देखेको भिजन अनुसार, मैले आत्मामा देखे अनुसार जे हुनेवाला छ त्यो खानेकुराको सर्टेज। अनि म अझै डिटेलमा भन्छु, पहिला तपाईँलाई वचनबाट म केही देखाउन चाहन्छु। जे अनिकाल हामीले फेस गर्नेवाला छौँ यो हामीले मात्रै फेस गरेको होइन। 96 चोटि अनिकालको बारेमा वचनमा लेखिएको छ। अनिकाल उत्पत्तिको पुस्तकमा हामी देख्न पाउँछौँ, अब्राहमको बेलामा अनिकाल थियो, इसहाकको बेलामा पनि अनिकाल थियो। त्यसपछि अझै अगाडि बाइबल पढ्दै जानुभयो भने रुथको पुस्तक पढ्नुभयो भने रुथको बेलामा अनिकाल थियो र नौमी रुथहरू चाहिँ अनिकालको बेलामा आफ्नो ठाउँ छोडेर जानु परेको थियो। आमोसको पुस्तक पढ्नुभयो भने त्यहाँ पनि अनिकालको विषयमा लेखेको छ। प्रेरितको पुस्तक पढ्नुभयो भने अगबस भन्ने प्रभुको दास अगमवक्ता थिए, जसले अनिकाल आउनेछ भनेर दर्शन देखेको थिए र तिनले अगमबाणी बोले र अगमबाणी कसरी पुरा भएको थियो त्यस विषयमा प्रेरितको पुस्तकमा उल्लेख गरिएको छ।
त्यस्तै जुन अनिकालको विषयमा मैले भन्दैछु, यो अनिकाल जुन मैले उल्लेख गरेर डिटेलमा भन्न कोसिस गर्दैछु, यो अहिलेको कुरा मात्रै होइन, पहिला पनि अनिकाल भएको थियो र जुन आउँदैछ त्यो केही नयाँ होइन, तर सायद त्योभन्दा ठुलो र डरलाग्दो हो कि त्यो चाहिँ मलाई मेरो आत्माद्वारा लाग्छ। किन भन्दा मैले देख्दाखेरि मलाई त्यस्तो लाग्यो। किन भन्दा अब हाम्रो यो समयमा, हाम्रो पुस्तामा हामीले त्यति धेरै अनिकाल फेस गरेनौँ हाम्रो देशमा। अझै हामी गाउँमा बस्छौँ नेपालमा, गाउँमा त अनिकाल हुँदा पनि हामीलाई प्रशस्त खानेकुराहरू हुन्छ हाम्रो आफ्नै खेतबारीबाट, लकडाउन हुँदा पनि। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा जुन अनिकाल आउँदैछ त्यो नजिकै छ मेरा प्रियहरू। एउटा युद्ध जस्तो हुन्छ खानेकुराहरूको लागि, अनि यस्तो नियमहरू बनाइन्छ, खानेकुराहरू क्याप्चर गरिन्छ। यो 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 प्रोडक्ट, यो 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 कम्पनीले अप्रुभ गरेको खानेकुराहरू मात्रै प्रयोग गर्नु, अरू नगर्नु। अनि बिउहरू छर्दा पनि जुन बिउहरू छरिन्छ, जस्तै धानको बिउ छरियो, गहुँको बिउहरू छरियो, पछि त्यो धानको बिउ गहुँको बिउ पनि जुन पाइ छर्नु पाएन, हामीले जुन धानको बिउ र गहुँको बिउ चुज गरिदिन्छौँ, जुन खानेकुराको सिडहरू चुज गर्छौँ त्यही मात्रै खेतमा छर्नु पाउँछ तिमीहरूले भनेर यसरी पनि नियम बनाइन्छ पछि। अनि आफूसँग भएको सिडहरू छर्न पाइन्न, उनीहरूकै सिडहरू छर्ने, अनि पछि यसरी तिनीहरूले सबै क्याप्चर गर्छन् र हामीले सिडहरू दिन्नौँ, हामीले तिमीहरूको खेतमा उब्जनीहरू उमार्न दिन्नौँ जबसम्म तिमीहरूले 666 को छाप लाउँदैनौ भन्ने खालको नियम आउँछ त्यति बेला। र यसमा खानेकुराले पनि धेरै रोल खेलेको छ। 666 को छापमा खानेकुराले ठुलो रोल खेल्नेवाला छ लास्ट डेज, अझै अन्तिम अन्तिम समयहरूमा, र इन्टरनेटले पनि ठुलो रोल खेल्नेछ। यसको विषयमा मैले एउटा दर्शन देखेको थिएँ र मैले बोलेको पनि छु 666 को कुरा, आधी मान्छे र आधी रोबोट, र कसरी रोबोट र मान्छे मिक्सअप हुन्छन्, क्रस हुन्छन्, हाइब्रिड हुन्छन्। यो विषयमा मैले अहिले पो रोबोटहरू रिलिज हुँदैछ पहिलाभन्दा धेरै, तर यो मैले कति वर्ष पहिला भनेको छु र त्यहाँ मैले देखेको कुरा दर्शनमा बोलेको छु र अगमबाडीको रूपमा मैले तपाईँलाई यो भिडियोमा भनेको पनि छु। जब यो रोबोटिक कुराहरू केही पनि थिएन त्यति बेला यस्तो साह्रो, त्यति बेला मैले भनेको थिएँ यो। अब म तपाईँलाई भन्दैछु फेरि टेक्नोलोजी, इन्टरनेट र रोबोटिक कुराहरूले 666 को कुराहरूमा धेरै प्रभाव पार्छ र त्यसले लिड गरेर 666तिर लिएर जान्छ भने अर्को कुरा अनिकाल, खानेकुराको कमीले 666तिर, शैतानको चिन्हतिर लिड गरेर लिएर जान्छ। अब कतिले भन्नुहुन्छ यो त बाइबलमै छ, 666 666 भन्नुहुन्छ, यो त बाइबलमै छ। अनि मैले बाइबल प्रचार गर्न त आएको, म के लोकदोरी गाउन आएको? म प्रिचर हो, बाइबलै प्रचार गर्ने मैले। मलाई थाहा छैन मान्छेहरू किन मन पराउँदैनन्, अचम्म छ संसार। बाइबलमै छ, किन प्रचार गर्नुहुन्छ? बाइबलै प्रचार गर्न आएको, कुरानमा लेखेको प्रचार गरौँ त, बाइबलकै कुरा प्रचार गर्न आएको, भेरी सिम्पल। अब म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, अनिकालको समयमा हामीले के गर्नुपर्ने हुन्छ? प्रभुको महिमा होस्। म यहाँ अस्ट्रेलियामा छु र एक ठाउँमा मलाई प्रार्थना गर्न, खाना खान बोलाउनु भयो र अलिक कम हिँड्छु, तर त्यहाँ चाहिँ म जान्छु किन भन्दा मलाई उहाँहरू मन पर्नुहुन्छ, राम्रो हुनुहुन्छ हृदयमा। अनि हामी सँगै बसिरहेको थियौँ। अनि उहाँको घरको साइडमा हेर्दाखेरि उहाँको घरको साइडमा आँपको बोटहरू, केही फलफुलका बोटहरू र आँपहरू पनि राम्रो फलिराखेको थियो। मैले त्यो हेर्दै गर्दा प्रभु मसँग बोल्नुभयो। प्रभुले भन्नुभयो, यदि केही महिनाको लागि अनिकाल सुरु भयो, लकडाउन सुरु भयो र खानेकुराहरू सबै ठ्यापठुपै बन्द भयो भने त्यो मान्छेले आफ्नो बारीको आँप खान्छ, कति महिनासम्म आँप खाएर त्यो बाँच्न सक्छ। उहाँले भन्नुभयो, मेरा मानिसहरूले के गर्नेछन्, मलाई पछ्याउनेहरूले के गर्नेछन् अनिकाल आयो भने? त्यसले जो मुस्लिम थियो, त्यो मुस्लिम व्यक्तिको त्यो बारी, त्यो व्यक्तिले आफ्नो फलफुल खान्छ बारीको, तर मेरो मानिसहरूले के गर्नेछन् भन्नुभयो। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र उत्साह मात्रै होइन, यो बुद्धिको कुरा हो। म तपाईँलाई यो भन्न चाहन्छु मेरा प्रियहरू, तपाईँको खेतबारीहरूमा फलफुलहरू लाउनु, किन भन्दा जब अनिकाल आउँछ तपाईँले केही किन्न बेच्न नपाउने, लकडाउन जस्तो हुन्छ, जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्न, भाइरस छ यो छ भन्ने डरले गर्दा, सोसियल मिडियाले त्रास फैलाइराख्दाखेरि, सरकारले त्यसलाई फलो गरिराख्दाखेरि तपाईँ निस्किन नपाउँदा के खानुहुन्छ? तपाईँहरूको खेतबारीमा फलफुलहरू लाउनु, आँप, लिची, मेवा, उखु, बेलौती, अम्बा, जसलाई अम्बा पनि भनिन्छ, तपाईँको आफ्नो भूभाग अनुसार तपाईँ पहाडमा हुनुहुन्छ भने पहाडमा के लाइन्छ, तराईमा हुनुहुन्छ भने तपाईँको एरियामा के उब्जनी हुन्छ, त्यही अनुसारको फलफुलको बोटहरू होस्, ताकि जब लकडाउन हुन्छ, लकडाउन हुँदा कुनै न कुनै सिजनल फ्रुट्सहरू होस् तपाईँको उसमा। मेवा जति बेलासुकै फलिरहेको छ, केरा जति बेलासुकै फलिरहेको छ, ट्राई गर्नुहोस् अलिअलि केही होस् तपाईँको घरमा, तपाईँले खानको लागि, तपाईँको छोराछोरी बच्चाहरूले खानको लागि। अनि आज चाहिँ मैले तपाईँलाई भन्दैछु, तपाईँ हाँस्नु होला, तपाईँ हाँसेर मलाई मूर्ख जस्तो सोच्नुहोस्, म मूर्ख जस्तो हुन तयार छु, तर म जे बोल्दैछु यो सुन्नु है त। गाई, भैँसी, बाख्राहरू पाल्न सक्नुहुन्छ भने पाल्नुहोस्। जब लकडाउन हुन्छ तपाईँले आफ्नो गाई भैँसीहरूको दुध खान सक्नुहुन्छ, बच्चाहरूलाई खुवाउन सक्नुहुन्छ जब अनिकाल आउँछ त्यति बेला। अनिकाल नहुँदासम्म पनि तपाईँले खान सक्नुभयो, दुध बेच्न सक्नुहुन्छ, भैँसी बाख्रा बिक्री हुन्छ, बेच्न सक्नुहुन्छ, पाल्दै बेच्दै। तपाईँको घरमा जनावर र फलफुलहरू होस्, ट्राई गर्नुहोस्। अब म मेरो केसमा भन्न चाहन्छु, मेरो अगुवाईमा चलिरहेको हाम्रो चर्च, त्यहाँ मैले सबै कुरा डिसाइड गर्छु। म यहाँ अस्ट्रेलियाबाट पनि सबै डिसाइड, चर्च बन्दैछ, कसरी बन्नुपर्छ, के बजेटमा बन्नुपर्छ, के हामीसँग चर्चको जग्गा पनि छ, चर्च भवन बनाएर बचेको जग्गा पनि। एकातिर चर्च भवन बनाउन मैले आज्ञा दिएको छु मेरो भाइहरूलाई भने, अर्कोतिर खाली भएको ठाउँमा मैले तिनीहरूलाई भनेको छु फलफुलहरू लाऊ। मैले चुज गरेर यो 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 फलफुल लाऊ, लिची लाऊ, आँप लाऊ, यो लाऊ, त्यो लाऊ, तिनीहरूलाई मैले भनेको छु र तिनीहरूले त्यो पनि गर्दैछन्। तिनीहरूले यतातिर भवन बनाउँदै गर्छन् र उतातिर त्यो पनि काम गर्छन्। जब लकडाउन हुन्छ, लकडाउन नहुँदासम्म फलफुलको रुखहरू धेरै लगाइयो भने फलफुलहरू बिक्छ, बेचिन्छ, त्यो बेचिन्छ, अलिअलि पैसा पनि आउँछ, खान्छन् पनि मेरो स्टाफहरूले, मेरो भाइ बहिनीहरूले। तर जब लकडाउन हुन्छ, लकडाउन हुँदाखेरि धेरै नै बगैँचा जस्तो लाउन सकियो भने त विश्वासीको घर घरमै फलफुलहरू पुर्याउन सकियो। तर थोरै छ भने एटलिस्ट सेवकहरूले त खान सक्छ लकडाउनमा, अनिकालमा फलफुलहरू। अनिकाल होस् फलफुल तपाईँकै हो, लकडाउन होस् फलफुल तपाईँकै हो। उनीहरू आएर तपाईँलाई फलफुल नखा भन्दैन, घरमा टिपेर खानुहोस् मजाले। मैले त यो पनि प्लान गरेको छु र प्रार्थना गर्दैछु, प्रभुले आफ्नो अनुग्रह गर्नुभयो र हामीलाई धेरै नै आर्थिक रूपमा मद्दत गर्नुभयो भने म अझ बढी खेतहरू किन्न चाहन्छु जहाँ मैले बाख्रा र भैँसीहरू पाल्नेछु। मेरो अगुवाईमा, मेरो अधीनमा बसेर भाइ बहिनीहरूले भैँसी र बाख्राहरू पनि हुनेछ र त्यो भैँसी बाख्रा बिक्री पनि हुन्छ। तर जब अनिकाल आउँछ, गरिबहरू छन्, काम गरेर खानेहरू छन्, जसको खेतबारी छैन, गाह्रो साह्रो पर्छ, तिनीहरूलाई हामीले त्यही भैँसीहरूको दुध पुऱ्याइदिन्छौँ। एकदमै साह्रो गाह्रो भयो भने एउटा दुईवटा भैँसी काटेर मासु पनि पुऱ्याइदिन्छौँ घर घरमा। यो मेरो प्लान हो मेरो विश्वासीहरूको लागि। मलाई थाहा छैन कहिले आउँछ यो अनिकाल, तर मलाई थाहा छ आउँछ। 2030 सम्मसम्म हामीले अनिकाल फेस गर्नुपर्ने हुन्छ भन्ने मैले परमेश्वरको आत्माद्वारा थाहा पाएको छु। तर प्रार्थनाद्वारा परमेश्वरले त्यो टाइम र पिरियडलाई सार्न पनि सक्नुहुन्छ। यसकारण मैले भन्दैछु कहिले आउँछ, तर मलाई यो पनि आत्मामा कन्फर्मेसन छ कि यदि प्रार्थनाको हाम्रो कमी भयो, हामीले प्रार्थना गरेर त्यो अनिकालको समय सार्न सकेनौँ भने चाहिँ सायद 2030 भन्दा पहिला अनिकालले एक झट्का चाहिँ हान्छ पृथ्वीमा, लकडाउनको रूपमा होला, कसरी होला, तर अनिकालले। तपाईँलाई चाहिँ जब लकडाउन भयो त्यति बेला पनि अनिकाल भयो, मान्छे काम गर्न जान पाउन्न, न काम गरेपछि कसरी खाने, बाहिर निस्केर सामानहरू किन्न गाह्रो हुँदैछ, पसलहरूमा सामानहरू आउँदैन किन भन्दा ठ्यापठुपै बन्द छ, एक ठाउँको खानेकुरा त्यहीँ कुहिराखेको छ किन भन्दा त्यो बेच्न उता लिएर जान सकिँदैन, जसकारण लकडाउनमा अनिकाल थियो। त्योभन्दा घोर हुनेछ। यसकारण तपाईँहरूको खेतबारी छ भने चाहिँ अलिअलि सागसब्जी, बोट बिरुवा, फलफुलहरू, कुखुराहरू, बाख्राहरू, इभन सुँगुर खानुहुन्छ भने सुँगुर पनि तपाईँलाई जे ठिक लाग्छ, तर सुँगुर धेरै गनाउँछ, फेरि घर फोहोर होला तपाईँको। मलाई त्यस्तो लाग्छ है, सुँगुरको खोरहरू अलिक बढी गनाउँछ। I don't know कसैले सफा राख्छ होला, तर तपाईँले आफ्नो आफ्नो इच्छाले डिसाइड गरेर तपाईँले गर्नु, अनिकालको लागि आफैलाई प्रिपेयर गर्नु, रेडी गर्नु आफैलाई। अनि त्यो कुराहरू ड्रागन फ्रुटहरू त गमलामै हुन्छ, गमलामै लाउनु पनि मिल्छ, तपाईँले घरमै लाउन सक्नुहुन्छ त्यो। यदि खेतबारी छैन भने चाहिँ गमला किनेर गमलामा लाउन सक्नुहुन्छ। मलाई त मन पर्दैन, अब लास्ट डेजहरूमा मलाई त यो खानाको स्वादै मन पर्दैन भन्ने समय छैन। अनिकाल हुँदाखेरि स्वाद नमन परे पनि हेल्दी हो यो खाना, मन पर्दैन तर छ खाने। प्रियहरू, अनिकालले ठाउँ लिनेछ र यो अनिकाल आउँदैछ। म प्रार्थनामा थिएँ, मैले दर्शन देखेँ र दर्शनमा मैले घोडामा बसिरहेको एकजना व्यक्ति देखेँ र त्यो व्यक्तिलाई पृथ्वीमा अनिकाल ल्याउने अधिकार दिएको थियो र त्यो मान्छे देखिँदा पनि दुब्लो पातलो अनिकालमै परेको जस्तो मान्छे थियो, कुपोषण लागेको दुब्लो पातलो जस्तो मान्छे थियो त्यो घोडामा बसेको मान्छे। पृथ्वीमा अनिकाल आउनेछ र परमेश्वरले यो हुन दिनुहुनेछ, किन भन्दा भविष्यवाणी पुरा हुनै पर्छ। तर पृथ्वीमा अनिकाल आउँदाखेरि अनिकालको विभिन्न रूपहरू छन्। लकडाउन हुँदा अनिकाल भयो, सामानहरू बिक्री भएन अनिकाल भयो। तर तपाईँको घरमा, खेतबारीमा, सागसब्जीमा सागसब्जीहरू, फलफुलहरू तपाईँले रोप्न सक्नुहुन्छ। अनि प्रार्थना गर्नुहोस् हाम्रो सेवकाईको लागि। र कसैले पनि आफ्नो धन सम्पत्तिद्वारा हामीलाई मद्दत गर्न चाहनुहुन्छ ताकि हामी यो अनिकालको लागि रेडी हुन सकौँ भने तपाईँ खुलेर कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई ब्याङ्क डिटेल्सहरू दिनेछौँ। कति व्यक्तिले मलाई खेत दिएका छन्, आफ्नो खेत मेरो नाममा गरेको छ, उनीहरूको खेतहरू मेरो नाममा पास गरिदिनु भएको छ, मेरो भिजनहरू दर्शनहरू बुझेको भएर। र प्रभुले आफ्नो महिमा लिनुभएको होस् त्यसबाट, र प्रभुले धेरै आशिष दिनुभएको होस्। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, अनि म सुस्त बोल्दैछु, त्यही भएर तपाईँले सुस्त सुन्दै हुनुहुन्छ। कतिले कमेन्ट गर्नुहुन्छ तपाईँको आवाज किन सानो आयो, तपाईँले आफ्नो भोल्युम अलि ठुलो गरेर सुन्नुहोस् प्लिज, किन भन्दा म सुस्त बोल्छु। आजकल मैले सुस्त बोल्ने बानी बसालेको छु, किन भन्दा मैले तपाईँलाई धेरै प्रेम गर्छु, तपाईँको फोनको स्पिकर नबिग्रोस् भनेर। अनि अर्को कुरा, कतिले हामीलाई खेत दिने निर्णय गर्नुभएको छ भने तपाईँ दिन तयार हुनुहुन्छ भने हामी लिन पनि तयार छौँ, किन भन्दा हाम्रो भिजन ठुलो छ। अनि धन्यवाद जतिले आफ्नो प्रार्थनाद्वारा मद्दत गर्दै हुनुहुन्छ। तर तपाईँले भेटी पनि पठाउन चाहनुहुन्छ, पैसा पनि पठाउन चाहनुहुन्छ ताकि हामी खेतहरू किन अझै धेरै यो दर्शनलाई अगाडि लिएर जाऊँ भने तपाईँलाई स्वागत छ। हालेलुया। अनि मेरो यो प्रार्थना छ, त्यो अनिकाल आउनभन्दा पहिलासम्म प्रभुले तपाईँलाई धन सम्पत्तिको आशिष दिनुभएको होस्, जग्गा जमिन तपाईँलाई दिनुभएको होस् येशूको नाममा। र डिसाइड गर्नुहोस् अबको समयहरूमा धन सम्पत्ति एकदम वाइजली, एकदम बुद्धिमानी भएर प्रयोग गर्नुहुन्छ। अब जग्गाहरू सस्तो भएको ठाउँमा जग्गा किनिदिइहाल्नु, त्यस्तो पनि गर्नु, बुद्धिमानी हुनु। योभन्दा बढी डिटेलमा म कुनै अरू भिडियोमा बोलुला, तर यति भन्न चाहन्छु, अनिकाल आउनेछ र यो अनिकालबाट कसरी बच्ने त्यो अलिकति मैले तपाईँलाई आज भन्ने कोसिस गरेँ। मलाई आशा छ तपाईँलाई मद्दत भयो। र यो वचनमा अलरेडी छ, तर वचनमा भएकै कुरा नै प्रचार गर्नको लागि हामी बोलाइएको। यसकारण न्याय र विरोध गर्नुभन्दा पहिला एकअर्कालाई प्रेम गरौँ र हुन आउने कुराहरूबाट आफैलाई तयारी बनाऊ। प्रार्थना गरौँ। प्रभु, म यो प्रार्थना गर्छु येशूको नाममा, अनिकाल आउनुभन्दा पहिला आफ्नो मानिसहरूलाई धन सम्पत्तिको आशिष दिनुहोस्। येशूको नाममा धेरै जग्गा जमिनले आशिष दिनुहोस् चर्चलाई, सेवकाईहरूलाई। राखा सोलो रोबो सोथो रमा स्तेबेरे, उहाँहरूको खर्च कम होस् पिता, सेभिङ धेरै होस् र जग्गा जमिन किन्न सक्ने अनुग्रह दिनुहोस् तपाईँको मानिसहरूलाई येशूको नाममा। जुन अनिकाल आउँदैछ त्यो अनिकाल आउनुभन्दा पहिला योसेफले जसरी सहकालको समयमा धेरै कुरा थुपारेर राखे, त्यसरी नै त्यो अनिकाल आउने बेलामा तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस्। त्योभन्दा पहिला उहाँहरूले धन सम्पत्ति, फलफुलका बोटहरू, जनावरहरू, खेतहरू धेरै थुपारेर राख्नुभएको होस् येशूको सामर्थ्य, सामर्थ्य, सामर्थ्य नाममा।
यदि कोही बिमारी छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु र म आज्ञा दिन्छु तपाईँको बिमारी अङ्गहरूलाई निको होस् त्यो अङ्गहरू येशूको नाममा। मेरा प्रियहरू, म चङ्गाई पठाउँछु तपाईँको घरमा, म चङ्गाई रिलिज गर्छु तपाईँको अङ्गहरूमा। मरेका अङ्गहरू जीवित होस्, टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरूमा चङ्गाई बगोस् येशूको सामर्थ्य नाममा। आमेन, हालेलुया।